अरू बेला चाहिँ म पर्खिन्थेँ होइन, आज चाहिँ उसले पर्खेको। राम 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 भोइस मेसेज कति 10वटा जति नानालाई पठाइसक्नु भएको छ। खाएको ल, रोल क्यामेरा एक्सन, अब खाइन्छ। भाले भन्नुभयो, भाले खाउँ भनेर भाले खानु आँटेको। कस्तो हुन्छ र अब भालेलाई काटेर खाने भने।
हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा, welcome to my next vlog। आज चाहिँ फेरि म आइसकेको छु अर्को भ्लग लिएर। तर आज चाहिँ खासै त्यस्तो केही पनि छैन, मेरो घरकै कुराहरू तपाईँहरूलाई भ्लगमा देखाउँछु साथीहरू। साथीहरू, बिर्तामोड घुमेर त आइयो, यी लुगाहरू एक थाक छ, अब लुगा धुनु पर्ने छ। साथीहरू, कपडा सपडा धोइसकेर खाना खानु थाल्यो ल। हामी चाहिँ नाना चाहिँ यस्तै खानुहुन्छ, केटाकेटी जस्तो यस्तो मनपर्छ अरे नानाले। गाइस, लुगा पनि धुइयो, खाना पनि खाइयो। अब आज चाहिँ टिफिन बनाउनु जानु छ नानीलाई। अनि अब म चाहिँ हतार हतार रेडी हुनुपर्छ। अब म चाहिँ नुहाउन जान लागेको, अहिले फेरि मलाई ढिलो हुन्छ धेरै गफ गरेँ भने। अझै गएँ नुहाउन साथीहरू। गाइस होइन, आज चाहिँ के र के गर्दा गर्दा लेट भइसक्यो। अनि म चाहिँ टिफिन बनाउन जान रेडी हुँदैछु। अब नानाले चाहिँ खाजा बनाइदिनु हुँदैछ हतार हतार। आज चाहिँ के र के यता उता गर्दा गर्दै, नुहाउँदै गर्दा गर्दै, कपडा धुँदा धुँदै ढिलो भइहाल्यो। अनि म चाहिँ रेडी हुन लागेको, रेडी हुँदैछु। यो चाहिँ मेरो माला, हेर्नुहोस् साथीहरू, कस्तो राम्रो छ मेरो माला, जुनको माला हो होइन। यो चाहिँ मेरो गिफ्ट आएको है साथीहरू, यो चाहिँ मेरो गिफ्ट आएको होइन, यो चाहिँ मेरो नानाले किनिदिनु भएको। कस्तो राम्रो छ बटरफ्लाईको ब्रेसलेट साथीहरू। एकछिनमा बाटोमा भेटौँला साथीहरू, बाई। म मेरो साथीलाई पनि चिनाउँछु।
साथीहरू, रेडी भएर पनि म चाहिँ गइसकेँ। मेरो साथी चाहिँ म आज अलिकति ढिलो गरेको, कराउँदै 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 परदेखि नै मलाई।
जहिले ढिलो गर्छ है यो, कहिले पनि छिटो गर्दिनँ।
म आज हो, आज फर्स्ट टाइम म ढिलो भएको। आमामामा।
हो, जहिले कछुवा जस्तै लोसे गर्छ।
हो हो हो, अरू बेला कसले पर्खिन्थ्यो? अरू बेला चाहिँ म पर्खिन्थेँ होइन, आज चाहिँ उसले पर्खेको। राम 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 भोइस मेसेज कति 10वटा जति नानालाई पठाइसक्नु भएको छ। अनि म हतार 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 गरेर
अनि आज ढिलो भइसक्यो नि त गाइज।
आएँ। उही मेरो साथी, मेरो मैया मैया भन्दै भन्थेँ नि म साथी, मैया साथी चाहिँ उही हो।
मैया।
कम्ती कम्ती चल्थे यो, कम्ती चल्थे। आमामामा, मलाई त कारा कुरु उचालेर बोकेर थेचारेर गर्नुहुन्छ। तर
गर्नु पर्यो नि त त्यति त होइन, यत्रो ज्यान के को लागि?
मेरो बहिनी हो, तर पनि म तपाईँ भन्छु सबैजनालाई नि, म कति धेरै रेस्पेक्ट गर्छु नि, म कति धेरै सम्मान गरेर बोल्छु नि तपाईँहरूलाई।
अँ हो। अँ।
के खाजा बनाउनु भएको छ?
मैले त आज फलफुल मात्रै लग्दै गएँ।
नानाले मेरो त पास्ता बनाउनु भएको तर म त इजी गर्दा ढिलो। साथीहरू, आज चाहिँ म किन ढिलो भएको पनि त्यस्तै त्यस्तै भयो के, यता गर्दा उता गर्दा के मिल्दैन के मिल्दैन होइन,
लुगा मिल्दैन होइन।
अब भिडियोहरू पोस्ट गर्नै पर्यो होइन साथीभाइहरू, अनि त्यो मिल्दैन, घरि कहाँ पुग्छ घरि के हुन्छ, त्यो भएर ढिलो भएको।
अघि एकछिन त पानी पऱ्यो ला, आज त भिजेर मरिन्छ होला धन्न रोक्यो हिँडेर।
मैले त छाता लिएर आएको छु।
मैले पनि
साथीहरू, हामी चाहिँ जाँदैछौँ। अब हाम्रो चाहिँ गफ गाफ यस्तै हुन्छ, उहाँ फेरि यस्तै हो होइन, उहाँ र मेरो फेरि खतरा हो, घरमा पनि वनमा पनि हाम्रो मुख बिसिँदैन, कति जति बेला बोलेको बोले हो हामी।
यस्तै चल्छ जहिले। आयो म चाहिँ बिरामी भएर
ल ल साथीहरू, ऊ चाहिँ फेरि मेरो साथी चाहिँ अलिक बिरामी छ नि त, अनि धेरै बोल्नु पनि हुँदैन, घाँटी दुखिरहेको छ, टाउको दुखिरहेको छ। उसले चाहिँ मलाई गुनासो गरिरहेको थियो, मलाई भेट्न पनि आएन म बिरामी हुँदा भन्नुभयो। तर म त्यति बेला चाहिँ नानाको घर गएको थिएँ बिर्तामोड, अनि म चाहिँ हिजो आएको थिएँ, तर हिजो जानु पाइनँ। अनि आमा गुनासो गर्नु भएर हो, आमा म बिरामी हुँदा त आउनु पनि हुन्न, ऊ बिरामी हुँदा चक्लेट बोकेर आउँथे भन्नु भएर।
यस्तै हो बिजी मान्छेहरू।
तर मलाई अस्ति म बिरामी हुँदा चाहिँ चक्लेट लिएर आउनु भएको थियो, माया गर्नुहुन्छ मलाई।
माया गर्छु।
यता आएर नि मेरो साथीभाइ धेरै हुनुभएको छ, धेरै मलाई माया गर्नुहुन्छ।
मिल्ने मान्छेको धेरै हुन्छ नि त नि।
म त फाटफुट बोलिहाल्छु नि त नि, म सुरुदेखि हो, साँच्चै भनेको म सुरुदेखि नै यस्तै हो, म धेरै नै बोलिहाल्थेँ सबैसँग, अनि त्यही भएर नि होला सबैजना मेरो साथीभाइ भइहाल्नुहुन्छ।
मिल्ने मान्छेको धेरै साथी हुन्छ नि त होइन।
ल ल गाइस, अब हामी चाहिँ बाटोमा छौँ होइन, अब जाँदैछौँ, गफ गर्दै गर्दै जान्छौँ।
अब स्कुल पुगेर
यस्तै हो हाम्रो गफ गफ। अब स्कुल पुगेर तपाईँहरूलाई के कस्तो हुन्छ म देखाइहाल्छु भिडियोमा साथीहरू होइन। मलाई माया गरिदिनु होला सबैजनाले, म कस्तो मायालु छु नि
सबैले हेरिदिनु होला।
मेरो साथीले भन्दै हुनुहुन्छ। ल ल साथीहरू, अब अहिले एकछिनमा फेरि बनाउला।
पानी पर्न आँट्यो है,
यस्तै छ बर्खा टाइमको समय, अब बाटो अलिअलि हिलो छ, पानी आउन आँट्यो। अब अहिले ढिलो भयो भने फेरि स्कुल पुग्न नानीहरूलाई ढिलो हुन्छ, त्यसैले हामी चाहिँ अब एकैचोटि स्कुल पुगेर म बनाउँछु ल साथीहरू।
फटाफटी हिँड्छौँ।
गाइज, हामी चाहिँ स्कुल पनि आइपुग्यौँ। हाम्रो नानी पढ्ने स्कुल यही हो, Little Star English boarding school. आइपुग्यो ल साथीहरू हामी चाहिँ स्कुल। गाइज, अब चाहिँ स्कुलदेखि फर्केको हामी, नानीहरूले खाजा पनि खाइसक्यो। अब स्कुलबाट फर्किएको, अब सिधै बजारतिर जाने हामी चाहिँ, उहाँसँग जाने हामी चाहिँ बजार। बजार गएर आज त हामी के के खाने, मलाई मेरो साथीले के के किनिदिनुहुन्छ। साथीहरू, यस्तो घाम छ, यस्तो घाम छ, अब पानी नपरे पनि छाता त ओढ्नै पर्यो घामले गर्दाखेरि।
अँध्यारो न अँध्यारो आयो।
मेरो चाहिँ फेरि घामले छिटो टाउको दुख्छ, अनि उहाँ साथीले माया गरेर उसकै छाता ओढाउनु हुँदैछ।
घाममा काली हुन्छु भनेर छाता खोल्नु भन्छ।
होइन, घाममा काली भन्दा नि मेरो चाहिँ घामले टाउको दुख्छ। साथीहरू, हामी चाहिँ बजार जाँदैछौँ।
गोरी मान्छे हो नि त।
अब उहाँले चाहिँ मलाई आज के के किनिदिनुहुन्छ, के आज आइसक्रिम भन्नु
आज त उसको पालि हो है। ल आज तिम्रो पालि ल।
मेरो त
म चाहिँ खान्छु आइसक्रिम, म मर्दिनँ आइसक्रिम खायो भने।
गोजीमा 2 रुपियाँ छैन, 500को के कुरा गर्नु।
अलिक दया माया गर्नु नि यार मलाई।
म खान्छु नि त, मलाई किनिदिनु न त। तर उहाँ चाहिँ बिरामी हुनुहुन्छ, खानुहुन्न आइसक्रिम, म चाहिँ खान्छु होला, के के गर्छु होइन। पानीपुरी खानुपर्छ होला साथीहरू, हामी चाहिँ बजार जाँदैछौँ।
आज पानीपुरी चटपटे दोकान छैन क्या।
साथीहरू, बजार त आउनु त आइयो, पार्लर जाने भनेर तातिएर आएको, पार्लरै बन्द रहेछ। अब पार्लर बन्द रहेछ, अब के गर्नु, अब यता जाने हो, आइसक्रिम खाने हो, पानीपुरी लाने हो, अनि घर जाने हो। पार्लरै बन्द रहेछ। अब हामी चाहिँ यो उत्तम दाईकोमा हामीले चटपटे खान्छौँ। के उत्तम दाईकोमा भाउजू मात्रै हुनुहुँदो रहेछ आज चाहिँ साथीहरू, ब्युटिफुल भाउजू, उहाँले चटपटे बनाइदिनुहुन्छ हामीलाई, पानीपुरी बनाइदिनुहुन्छ।
दाइ चाहिँ हुनुहुन्न, भाउजू मात्रै हुनुहुँदो रहेछ।
ऊ तल स्यारोन उयो पार्लर चाहिँ बन्द रहेछ साथीहरू, आज कस्तो खत्तम भइगयो नि पार्लरमा आएको म। ए साथीहरू, दाजु पनि हुँदो रहेछ हो फेरि। दाजुले चाहिँ आमामा कस्तो मिठो चटपटे बनाएर दिनुहुन्छ हामीलाई।
चटपटे बनाइदिने
साथीहरू, म चाहिँ अब आइसक्रिम खाने। इस, मेरो साथीले किनिदिएको
मलाई देखाइ देखाइ खायो।
खाएको ल, रोल क्यामेरा एक्सन, अब खाइन्छ। हेलो साथीहरू, मलाई चाहिँ मनपर्छ धेरै आइसक्रिम। बिचरा ऊ चाहिँ बिरामी भएर खानै भएन, तर म चाहिँ खान थालेँ। ऊ चाहिँ बिरामी छ नि त, म चाहिँ खान आँटेको, ऊ चाहिँ केही नखाने अरे, आज बिरामी छ। अनि म चाहिँ आइसक्रिम दङ्गै होरी खान आँटेको साथीहरू। साथीहरू, यो चाहिँ भाले अरे, मैले चाहिँ कहिले खाएको छुइनँ, उहाँले भन्नुभयो अरे भाले खाउँ भनेर भाले खानु आँटेको। कस्तो हुन्छ ल, अब भालेलाई काटेर खाने भने भाले।
मिठो होला नि।
साथीहरू, हामी त अब चटपटी पनि, ए चटपटी त खाइनँ है मैले, आइसक्रिम खाइयो अनि गएको। अब फेरि सपिङ छ उपर अलिकति, अनि सपिङ गर्ने हो, अनि चाहिँ सिधै घर जाने हो। अनि घर गएर फेरि पानीपुरी बोकेको छौँ, अनि सिधै गएर पानीपुरी खाने हो। जाउँ ल हाम्रो घर। ऊ चाहिँ बिरामी छ, अनि अह जाउँ ल पानीपुरी खानु फकाएको, अह अह भन्ने मान्ने छैन के जाने, बिरामी छ नि त। आइसक्रिम पनि मैले मात्रै खाएँ, उहाँले खानु भएन है।
म त खाँदिनँ है केही पनि।
गाइस, हामी चाहिँ अब बजारदेखि पनि घर फर्क्यौँ, फर्किँदैछौँ। मैले के के किन्ने भन्नु त?
केही पनि किन्दैन।
सब थोक मैले किन्ने साथीहरू आज चाहिँ फेरि। ल ल साथीहरू, हामी चाहिँ अब एकैचोटि अब घर पुगेरै भेटौँ ल।
अघि लिएको यी पानीपुरी अब बनाएर खाने, बनाएर के बनाएकै पानीपुरी लिएको कि 100को। अब नानाले चट्ट बनाउँदै मलाई दिनुहुन्छ। साथीहरू, हामी चाहिँ खाने हो।
अब अघि लिएको पानीपुरी खान लागेको साथीहरू हामी चाहिँ।
तपाईँको देखेको।
साथीहरू, अब सब्जीको लागि मुन्टा केलाउनु थालेको। नाना यहाँ केलाउँदै हुनुहुन्छ, अनि म चाहिँ यता केलाउँदैछु। फर्सीको मुन्टा, आज चाहिँ सब्जी आलु र फर्सीको मुन्टा।
हाँसी हाँसी गर्नु पर्दैन। को? आमानी, आमानी, कसले? गाइज होइन, 3 महिनाको नानी अब हो, फोन नतेर्साउनु जेलसम्म चाहिँ हाँस्छ, फोन तेर्सेपछि हाँस्नै छोड्छ। को हाँसिदेऊ न हौ छोरी।
आउनु साथीहरू, हामी चाहिँ खाना खान थाल्यौँ। गाइजहरू भन्ने।
हेलो। हेर पनि हेलो नै भन्छु।
तिमी त जति बेला हेऱ्यौ म त भन्नु।
धेरै धेरै धन्यवाद साथीहरूलाई, सबैजनालाई, मलाई सपोर्ट गरिदिनु भएकोमा, मलाई माया गरिदिनु भएकोमा, मलाई साथ दिनुभएकोमा र मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र आजको भिडियो चाहिँ यति नै भन्दै अर्को भिडियोमा फेरि पनि भेटौँला भन्दै आजको भिडियो यति नै। Bye bye everyone, good